सबैलाई स्वागत छ। आजको भिडियो तपाईहरु सबैलाई थाहा छँदैछ केमा बनाउने हो। त्यो भिडियो भनेको 3D null object use गरेर बनाउने हो। त्यो बनाउनुभन्दा अगाडि जुन लिरिक्स हालिन्छ हामी त्यो छुट्टै एउटा प्रोजेक्ट लिएर बनाउँछौँ र यही हो त्यो प्रोजेक्ट। यहाँ हाम्रो सबै पिक्चर र लिरिक्स छ। यो तपाईलाई म यसको PNG दिन्छु किनकि मैले यो बनाउन थालेँ भने भिडियोको टाइम धेरै जानेछ, तपाईहरुलाई अल्छी पनि लाग्न सक्छ हैन। अब यसमा चेन्जेसहरू चाहिँ कसरी ल्याउन सकिन्छ म त्यो तपाईहरुलाई भन्नेछु। यो काट्दिउँ, यो काम छैन अहिले। यो भयो रेक्टेङ्गल, यो युज गरेको छ नि त। अब तपाईँ रेक्टेङ्गलको कलर चेन्ज पनि गर्न सकिन्छ। यहाँ वालो छ, रेड भइन्छ। यो तपाईहरुलाई जे मन लाग्छ त्यही गर्नु। म चाहिँ अहिले यत्तिकै छोडिदिन्छु। अनि यो भयो पिक्चर। अब पिक्चर साट्न त मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु। पिक्चरमा थिच्नुहोस्, कलर एन्ड फिलमा थिच्नुहोस्, अनि यो मुनिको भागलाई यहाँ थिच्नुहोस्, अनि पिक्चरहरू यहाँबाट चेन्ज गर्न सकिन्छ है। तर म अहिले लिने चाहिँ कुन हो भने म लिँदिनँ अहिले, किनकि त्यहाँबाट चेन्ज गर्ने त्यति हो। अब लिरिक्स चेन्ज गर्नलाई यहाँ थिच्ने, यहाँ लिरिक्स लेखिदिने बस। अनि सेभ गर्न जाँदा चाहिँ सेभको बटन यता थिच्ने, अनि यो भिडियोमा होइन, यहाँ करेन्ट फ्रेम एज PNG भन्छ हो, त्यो करेन्ट फ्रेम एज PNG मा थिच्नुहोस् र एक्सपोर्ट गर्नुहोस् र यसरी एक्सपोर्ट हुनेछ। यहाँ सेभ गर्नुहोस्, म अहिले गर्दिनँ। यो सकिसकेपछि तपाईँहरूलाई कतिवटा लिरिक्समा चाहिएको त्यतिवटा गर्नुहोस्। लगभग यस्तो भिडियो बनाउन, यस्तो खालको भिडियो बनाउन तपाईँहरू 4देखि 5वटा लिरिक्स मात्रै युज गर्नु होला, नत्र धेरै भयो भने धेरै ल्याग पनि हुन्छ र बन्दैन पनि, अप्ठ्यारो हुन्छ र यो बनाउन धेरै टाइम पनि लाग्छ खासमा भन्नुपर्दा। अब हामी ट्युटोरियलतर्फ जाऊँ, रियल ट्युटोरियल। यो हाम्रो गाना, यो गाना म तपाईँहरूलाई दिनेछु त्यहीँ, मतलब टिकटकबाट तु नज्मु नज्मु होइन लेख्नुहोस्, आइहाल्छ। यसमा हामी फोटो लिरिक्स वाइज फोटो राख्नेछौँ। पहिला मर्की कस्तो मर्की लागिरहेछ, अलिक हैरान भइरहेछ, गाह्रो भइरहेछ। यहाँ छ फोटोहरूको लागि। सुरुमा हाम्रो के छ भने यो तु नज्मु नज्मु मैले बनाएर राखिसकेको छु। अनि यो होटो पे ठेर जा, अनि यो होला तु ख्वाब, ए यो त अघि के भयो त, लास्टको कुन पो थियो हौ? ओके, यो माथि लगिदिउँ होइन, लिरिक्स लाइनिङसँग मिलाऊँ। र यसरी मिलाइसकेपछि अब यसलाई फुल अन्त्यसम्म तान्नुहोस्, यसरी सेलेक्ट गर्नु सबैलाई, अनि यो थिच्नुहोस्। अनि अब हाम्रो सुरु हुन्छ। अब यहाँ एउटा प्लसको आइकनमा थिच्नुहोस्, यो अब्जेक्ट भन्नेमा जानुहोस्, नल भन्नेमा थिच्नुहोस्, यसलाई पनि अन्त्यसम्म पुऱ्याइदिनुहोस्। हल्का मर्की लागिरहेछ होइन, यसलाई इग्नोर गर्नु होला। अब यो जुन प्रोजेक्टहरू छ, प्रोजेक्ट 1, प्रोजेक्ट यो पिक्चरहरू वान बाई वान यसलाई थिच्नुहोस्। यो ट्राई भन्नेमा जानुहोस् माथि, अनि यो ट्राई it फर्स्टमा थिच्नुहोस्, अनि यो नल भन्नेमा क्लिक गर्नुहोस्। सबै पिक्चरहरूसँग सेम प्रोसेस। यो स्टेपहरू धेरै ध्यान दिएर हेर्नु होला, किनकि यही हो मेन इम्पोर्टेन्ट भनेको। ल यति भइसकेपछि हामी सबै फोटोहरू नलमा सेट भइसक्यो। अब यिनीहरूलाई क्लोज गरिदिनुहोस्, यो आई बटनमा यसरी थिचिदिनुहोस् र यो फर्स्ट पिक्चरमा थिच्नुहोस्, मुभ एन्ड ट्रान्सफर्ममा जानुहोस् र यो जेट, जुन जेट छ जेटमा थिच्नुहोस् र यसलाई माथिपट्टि सार्नुहोस् यसरी। र यो माथि माथि जाँदैछ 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 जाँदैछ। यसलाई कतिको राख्नु भने तपाईँ आफू फोटोको हिसाबले हुन्छ, म यतिको राखिदिन्छु। र यो भनेको यही बनाउन चाहिँ धेरै गाह्रो हो। र सेकेन्ड पिक्चरमा को आँखा खोलिदिनुहोस्, यसलाई पनि सेम जेटमा जानुहोस् र हल्का यस्तै गरिदिनुहोस्, तर त्योभन्दा अलिक ठुलो हुनु पर्यो फराकिलो। अब यता एक्स र जेड वाइमा थिच्नु यसरी, अनि यता साइड लगाइदिनुहोस्, हल्का ठुलो बनाऊँ किनकि ग्याप हुनु पर्यो क्या, साइडमा लगाएर हल्का ठुलो बनाइदिनु पर्यो। फर्स्टको भन्दा ठुलो हुनु पर्यो सेकेन्ड, अब सेकेन्डको भन्दा थर्ड ठुलो हुनु पर्यो। यसको पनि खोलिदिने आँखा, मुभ एन्ड ट्रान्सफर्म यता जाने, अब सेकेन्डको भन्दा थर्ड ठुलो हुनु पर्यो र साइड लगाइदिनु पर्यो यसलाई पनि यतापट्टि, फर्स्टकोदेखि हल्का यता, यतिको गर्दा हुन्छ। अनि यसको पनि हल्का ठुलो बनाइदिउँ साइज होइन। अब लास्टकोमा जाने, लास्टको आँखा खोलिदिने, सेम प्रोसेस, जेट थर्डको भन्दा ठुलो हुनु पर्यो, यसलाई चाहिँ अलिकति यतै राखिदिउँ।
ल यो प्रोसेस भएपछि अब तपाईँहरू नल वान भन्नेमा थिच्नुहोस् र जुन तपाईँहरूले की फ्रेम लिरिक्स वाइज लिरिक्सको लेख्नुभएको छ, की फ्रेम लाउनु भएको छ, अब त्यही हिसाबले हामी लिरिक्स लेख्ने। यहाँ लिरिक्समा मतलब अब अब्जेक्ट जुन मेन प्रोसेस छ हो त्यो युज गर्नेछौँ। नलमा थिच्ने, मुभ एन्ड ट्रान्सफर्ममा थिचेपछि यहाँ की पोइन्ट छ यताको साइडमा, सुरुमा एउटा की पोइन्ट लाउने र जुन फर्स्ट लिरिक्स छ हो त्यसको बिट अन्त्य भएको छ हो त्यहाँ लाउने। अब यो बिट अन्त्य भएको छ नि, अब जेठमा जाने, जेठमा गएपछि के गर्ने, मुनिपट्टि तान्ने यसलाई यसरी, यहाँ हेर्न सक्नुहुन्छ है, यसरी आउनेछ। अनि ठ्याक्कै यतिको आएपछि छोडिदिने। अब सेकेन्ड बिटमा जाने, यो सेकेन्ड लिरिक्सको अन्त्य, जुन सेकेन्ड लिरिक्स सकिन आँटेर थर्ड लिरिक्समा जान्छ त्यो बिट जुन हुन्छ हो त्यसमा, हो त्यो बिटमा यो की फ्रेम लगाएर यसलाई अब फेरि पछाडि सार्ने यसरी माथिपट्टि। अब यो सेकेन्ड लिरिक्स यहाँ छ नि, अब यो यता थर्ड पनि आउँदैछ, त्यही भएर यो एक्स र वाइमा थिच्ने, यतापट्टि मुभ गरिदिने यसलाई, ए भयो। अब अर्को की पोइन्टमा जाने, अब फेरि यसलाई एक्स जेटमा जाने, मुनिपट्टि गर्ने र यतापट्टि थर्ड लिरिक्स हाम्रो यतापट्टि छ, त्यही भएर यता थिच्ने र यसलाई फेरि मुनिपट्टि गर्ने, हल्का जुम आउट भयो। अब लास्ट जुन हाम्रो छ फोर्थ, यो यतापट्टि रहेकोले यतापट्टि गर्ने। एक्स र वाइले चाहिँ साइड चेन्ज गर्छ भने जेटले चाहिँ जुम इन र जुम आउट गर्छ है। यसलाई यतापट्टि लगिदिने, यस्तो गर्ने, यस्तो गर्ने। ल हाम्रो यो भइसकेको छ यहाँ।
तू नज्म नज्म सा
अब यसमा हाम्रो अलिक स्लोमा भइरहेछ। अब यसलाई फास्ट गर्नको लागि के, यो दुईवटा की फ्रेमको बिचमा यो ग्राफ युज गर्छौँ र ग्राफ कस्तो युज गर्छौँ, यो फर्स्ट सेकेन्ड थर्डवाला, र यसलाई माथि लगिदिने, यसलाई हल्का यता ल्याइदिने। अब यसलाई कपी गर्ने, यो ग्राफ मजाले हेर्नु, सेम ग्राफ सबैतिर कपी गरिदिने, कपी पेस्ट पेस्ट पेस्ट। र हाम्रो म्युजिक सकिसकेको छ। अब हेरौँ कस्तो हुन्छ। तपाईँहरू पनि यही गाना बनाउनु भए मेरो यो जुन प्रोसेस फलो गरेको छु त्यही प्रोसेस युज गर्दा हुन्छ।
तू नज्म नज्म सा मेरे होठों पे ठहर जा, तू ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे।
र हाम्रो यो सकिसकेको छ मेन प्रोसेस। अब यसलाई हल्का रङ्गी चङ्गी बनाउने भए के गर्ने त, यसको क्वालिटी बढाउने भए सुरुमा क्वालिटी बढाउनुभन्दा अगाडि यसलाई हामी अब जुन मुनिपट्टि हुन्छ नि यसको मिरर टाइपको हो त्यो अब हाल्नेछौँ। र त्यो हाल्नको लागि हरेक अब्जेक्ट हरेक पिक्चरमा क्लिक गर्ने, यस्तो यो डुप्लिकेट यता यहाँ थिच्ने अनि डुप्लिकेट लेयर गर्ने। सेकेन्ड पिक्चरको पनि सेम यहाँ थिचेर डुप्लिकेट लेयर, थर्ड पिक्चरको पनि यहाँ थिचेर डुप्लिकेट लेयर र फोर्थ पिक्चरको पनि थिचेर डुप्लिकेट लेयर गरिदिने। अब फर्स्ट पिक्चरमा आउने जुन कपी पिएनजी भयो, अब जुनै एउटामा भए पनि यहाँ थिच्ने, यो थ्री डटमा जाने, फ्लिप भर्टिकल्ली भन्ने छ भर्टिकलमा थिच्ने, मुभ एन्ड ट्रान्सफर्ममा जाने र जेट जुन जेट छ जेटले एकछिन मुभ एन्ड ट्रान्सफर्ममा गएर यो एक्स र वाइ जुन छ हो त्यसले मुनि तान्ने यसलाई र हल्का यत्तिकोमा राखिदिने। ल सेम प्रोसेस भनेको सेकेन्ड पिक्चरमा पनि गर्ने। त्यसको लागि सेकेन्ड बिटमा गएपछि यसलाई यहाँ थिच्ने, flip vertical, move and transform, X र वाइको मद्दतले मुनि तान्ने, यसलाई ठिक्क मिल्नु पऱ्यो है त, यसलाई यतिको गरिदिउँ। थर्डमा जाने यसरी same flip vertical, move and transform, मुनि, फोर्थ पिक्चरसम्म पनि सेम। यसले के हुन्छ भने तपाईँको अलिक रियलिस्टिक जस्तो देखिन्छ क्या, थ्री डी पुरै थ्री डी जस्तो देखिनेछ र अलिक राम्रो पनि हुनेछ। र यति भइसकेपछि अब यो जुन जहाँ तपाईँले भर्टिकल्ली मुनि उयो बनाउनु भएको छ नि यसको स्याडो टाइपको, अब यसमा थिच्ने, इफेक्टमा जाने, एड इफेक्टमा जाने र ब्लरमा गएर बक्स ब्लर जुन हुन्छ हो त्यसमा थिच्ने, स्ट्यान्डर्ड सेटिङ, र यसलाई यत्तिकै छोडिदिने। यो कपी गर्ने, यहाँ थ्री डटमा गएर कपी इफेक्ट गर्ने। अब सेकेन्ड जुन हाम्रो अरू पिक्चरहरू छ, अरू पिक्चरहरू जुन भर्टिकल्ली तपाईँले मुनिपट्टि राख्नुभएको छ तिनीहरूमा यो इफेक्ट पेस्ट गरिदिनु, बक्स ब्लर। फेरि अर्कोसँग पनि गर्ने। बुझ्नु भएको छैन भने फेरि सुरुबाट हेर्नु, यो बुझ्न हल्का गाह्रै पर्छ होइन, त्यति सजिलो छैन।
मैले बनाउन त झन् टाइम लागेको थियो। यहाँ हेर्नुहोस् अब अलिक रियलिस्टिक जस्तो देखिन्छ होइन। अब यसमा के गर्ने भने हामी इफेक्ट हालिदिने, क्वालिटी बढाउने इफेक्ट, रेक्टेङ्गल एड गर्ने, यसरी इफेक्टमा जाने, एड इफेक्ट जाने, अदर्समा गएर कपी ब्याकग्राउन्ड। यो भइसकेपछि अब ग्लेसियर ब्लर जुन ब्लरमा हुन्छ, ग्लेसियन ब्लर, यो यसको ट्युटोरियल त भन्नु पर्दैन, सबैलाई थाहा छँदैछ होइन, त्यही पनि अब भनेर गरेको। अब हामी एक्सपोजर एन्ड गामा जुन कि कलर एन्ड लाइटमा हुन्छ, यहाँ छ एक्सपोजर एन्ड गामा, यो भनेको -80 बनाइदिउँ जो कि स्ट्यान्डर्ड हो होइन, अलिक राम्रो देखिने। अब मेरो ह्याङ हुन थालिसक्यो मोबाइल, बिस्तारै ब्लेन्डिङ एन्ड अपासिटीमा जाने, डिफ्रेन्समा जाने, सब्ट्र्याक्ट गरिदिने। जति यो इफेक्टहरू हाल्छौँ युज गर्छौँ त्यति ह्याङ हुन थाल्छ। मेरो यहाँ हेर्नुहोस् ह्याङ हुन थालिसक्यो। यसलाई वाइट बनाइदिने, कन्ट्रास्टमा जाने र ओभरले गरिदिने, यी क्वालिटी बढ्यो। अब यसलाई पनि अन्त्यसम्म लगिदिने। तपाईँहरू जति इफेक्ट युज गर्नुहुन्छ त्यति ह्याङ भइन्छ क्या, तपाईँहरूकोमा नभए पनि मेरोमा चाहिँ लोद्रो ह्याङ हुन्छ। ल हेरौँ कस्तो छ है। अब
तू नज्म नज्म सा मेरे होठों पे ठहर जा, तू ख्वाब ख्वाब सा तेरी आंखों में।
यो अलिक देखिएन किनकि जब भिडियोमा प्ले गर्छु तब ब्लर भइदिन्छ क्या, यो ल्याग नहोस् भनेर। यी यस क्वालिटी बढाउँदा यस्तो हुन्छ, यत्तिकै राम्रो देखिन्छ। यी अब यसमा तपाईँहरू पार्टिकल एड गर्न चाहनुहुन्छ भने रेक्टेङ्गल फेरि एड गर्ने। पार्टिकलले के गर्छ भने राम्रो बनाइन्छ। अब एड इफेक्टमा जाने, फेरि यहाँ कपी ब्याकग्राउन्ड जुन हुन्छ त्यो इफेक्ट एड गर्ने। कपी ब्याकग्राउन्ड किन गरेको भने यो नल अब्जेक्ट हो, नल अब्जेक्टमा अब हामीले डाइरेक्ट रेक्टेङ्गल मात्र मुनि यसरी लान मिल्दैन क्या, सबै इफेक्टहरू बिग्रिदिन्छ। त्यही भएर कपी ब्याकग्राउन्ड गऱ्यो भने असर हुँदैन। अब हामी यसमा के गर्छौँ भने प्रोसिड्युरल भन्ने छ, हो त्यसमा थिच्ने, अनि अब सिम्पल स्टार फिल्ड भन्नेमा थिच्ने, स्ट्यान्डर्ड सेटिङ यहाँ थिच्ने, प्लस आइकन दिने, -400 500 गरिदिउँ। कहाँ पुग्यो, यहाँ ह्याङ भएको महसुस हुँदैछ मलाई। ल यत्तिकै छोडिदिउँ होइन, धेरै मिलाउनु पनि पर्छ भन्ने छैन। पहिला यो हामी रेक्टेङ्गल जुन छ यो मुनिको रेक्टेङ्गललाई पहिला पुरै यता सारौँ। ल मेरो पुरै ह्याङ हुन थालिसक्यो मोबाइल। स्टार फिल, अब फेरि यहाँ एउटा प्लस पोइन्ट, की पोइन्ट, अनि यसलाई +500। अब किन मैले त्यति मात्र गरेँ भन्दा स्लो होस् क्या, धेरै स्पिडमा नजाओस् स्टार फिल, किनकि गानाको हिसाबले हुनुपर्छ नि त। ल यतिको छोडौँ, केही हुँदैन। अलिकति उयोले स्केल भनेको हामी के गर्छौँ भने हल्का बढाइदिन्छौँ 70। ल साइजलाई के गर्छौँ भने हल्का घटाइदिउँ 75। ठिक छ यति भनेको। एमाउन्टलाई हामी अलिक घटाउँछौँ, हामीलाई यत्रो एमाउन्ट राम्रो देखिँदैन, 13 बनाइदिउँ भने ठिक हुन्छ। ल अब कस्तो देखिन्छ हेरौँ है त।
तू नज्म नज्म सा मेरे होठों पे ठहर जा।
होप तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि एकचोटि भिडियो रिपिट गरेर हेर्नु होइन, अनि बुझ्नुहुन्छ। अलिक यो बुझ्न गाह्रै हुन्छ खासमा यो खालको प्रोजेक्टहरू बनाउनको लागि। यो भनेको एडभान्स टाइपको 3D टाइपको हो होइन, हजुरहरूको डिमान्ड धेरै थियो र बनाएको, त्यही भएर अब भोलिदेखि बेसिकमा सिकाउने छु। बेसिकबाट हल्का level high level high level गर्दै म लेभल बढाइदिनेछु हजुरहरूको लागि। धन्यवाद आजको लागि, भोलि फेरि नयाँ भिडियोसँग आउनेछु। अहिलेलाई धन्यवाद।